मङ्सिर 4 महासङ्ग्राममा स्वागत छ। म ऋषि थपलिया। हामी खोज्छौँ उत्तरदायी जवाफ। हामी यति बेला पूर्वको झापादेखि पश्चिमको डडेलधुरासम्म जाने अभियान लिएर निर्वाचन महासङ्ग्राम मङ्सिर 4 अभियान लिएर यति बेला देश दौडामा छौँ। अहिले हामी प्रदेश नम्बर 1 को 14वटा जिल्ला मध्येको एउटा जिल्ला पाँचथर जिल्लामा छौँ। पाँचथरको याङबरक गाउँपालिकाबाट आजको निर्वाचन महासङ्ग्राम कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। पाँचथर जिल्ला यस कारणले पनि चर्चा परिचर्चामा छ र राष्ट्रिय राजनीतिमा एउटा गर्मिएको छ, यस्तो अवस्था छ। खास गरी यहाँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बे र नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बसन्त कुमार नेम्वाङको निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्र पाँचथरमा एउटा मात्रै निर्वाचन क्षेत्र रहेकाले पनि विशेष चर्चामा छ र हेभीवेट उम्मेद्वारहरूको उपस्थितिले यहाँको रोचक भिडन्त सबैले देखिरहनु भएको छ। आज हामी पाँचथरको याङबरक गाउँपालिकाबाट कार्यक्रम प्रस्तुत गर्दै गर्दा यो 5 वर्षको अवधिको समीक्षा गर्नेछौँ भने उम्मेद्वारको योजना र आकांक्षा सहित एजेन्डाको विषयमा पनि कुराकानी गर्नेछौँ र अन्य राष्ट्रिय राजनीतिका विषयमा पनि केही खोतल्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम म आज मेरा अतिथि भीष्मराज आङदेम्बेलाई स्वागत गर्छु। उहाँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पाँचथरबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी बसन्त कुमार नेम्वाङ हुनुहुन्छ। उहाँसँग हामीले यसअघि नै अन्तर्वार्ता प्रस्तुत गरिसकेका छौँ। स्वागत छ यहाँलाई निर्वाचन महासङ्ग्राममा।
धन्यवाद मित्र।
तयारी कस्तो हुँदैछ निर्वाचनको तयारी? किन भन्दा यो पाँचथर जिल्ला विशेष गरी दुईजना राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति राख्ने दुईजना केन्द्रीय नेताको यो रोचक भिडन्तले गर्दाखेरि पाँचथरको निर्वाचन अलिकति चासो बढिरहेछ। तयारी कस्तो हुँदैछ, के कस्तो पाउनु भएको छ मतदाताहरूको प्रतिक्रिया?
होइन, मतदाताहरूले एउटा परिवर्तन खोज्नु भएको छ र पाँचथर जिल्लाको मतदाताहरूले जहिले पनि सिद्धान्त त बढ्ता बहस भन्दाखेरि पनि बढी आसन भाषणमा भन्दाखेरि पनि व्यवहारमा देखिने गरी परिणाम खोज्ने जिल्लाको रूपमा यो पाँचथर जिल्लालाई चिनिन्छ। र पाँचथर जिल्लाले सदैव विकासको एउटा यो समृद्धिको बाटोमा जहिले पनि आफू पछि परेको हो कि जस्तो महसुस गरेको उहाँहरूले व्यक्त गरेको विचारहरूले त्यो खालको सन्देश दिने कोसिस पनि गरेको छ। त्यसले गर्दाखेरि पाँचथर जिल्लाले आफूले जितेर पठाएको प्रतिनिधिहरूले प्राप्त गरेको के प्राप्त गर्यो त्यसको खोजी पनि गर्छ पाँचथर जिल्लाले।
सहमहामन्त्रीज्यू, तपाईँ अहिलेसम्म पाँचथरमा 5 पटकसम्म प्रतिस्पर्धामा उत्रिनु भएको छ। अहिले यो सहित 5 पटक हो तपाईँको प्रतिस्पर्धा, एक पटक मात्रै सफल हुनुभएको छ। यो पटकको निर्वाचनमा तपाईँ सफल हुनुहुन्छ? तपाईँ गत निर्वाचनमा 74 सालमा सम्पन्न भएको निर्वाचनमा यहाँबाट असफल हुनुभयो, पराजित हुनुभयो, जनताले अस्वीकार गरे। यो पटक चाहिँ तपाईँलाई मतदान गर्लान्?
एकदम, किन भन्दाखेरि योभन्दा अगाडिको 74 सालको निर्वाचनमा जुन गठबन्धनको आधारमा बलमा मसँग प्रतिस्पर्धी रहनुभएको साथीले विजय हासिल गरेर जानुभयो, आज त्यो ठ्याक्कै गठबन्धनभित्र रहेको एउटा शक्तिशाली पार्टी जो केन्द्रीय स्तरदेखि लिएर हामी तलसम्म नै स्थानीय लेभलबाट नै हामी चाहिँ गठबन्धनमा रहेर हामीहरू आएका छौँ। र अर्को हिजो सङ्गठित रूपमा रहेको नेकपा एमाले आज विभाजित भएको छ र त्यहाँका साह्रै प्रभावशाली नेताहरू बहिर्गमित हुनु परेको छ। उहाँहरू के कारणले हुनुभयो म त्यतातिर जान चाहन्न, तर जुन ढङ्गबाट चाहिँ त्यो पार्टी या चाहिँ एकीकृत नेकपाको नाममा सङ्गठित भएर दुईटै बहुमत नजिकको जनताको अभिमत प्राप्त गरेर समृद्धिको सपना पुरा गर्ने सङ्कल्पका साथ सिंहदरबारमा आसीन भएको पार्टी 3.5 वर्ष पुग्न पाउँदा नपाउँदै जसरी चाहिँ सडकमा रसातल्ल भएर पोखिने अवस्था सिर्जना भयो, यसको त स्वयं आज गठबन्धनमा रहेका साथी पार्टीहरूले चाहिँ भनिराख्नु भएको।
तर तपाईँले यसो भनिरहँदाखेरि नेकपा एमाले विरुद्ध 5 दलीय गठबन्धन बनाउनु भएको छ तपाईँहरूले।
त्यसले गर्दाखेरि अहिलेको हकमा सुन्नु
भलै जसपा अहिले सरकारबाट बाहिरिएको छ, गठबन्धनबाट बाहिरिएको छ, लोसपा फेरि इन्ट्री भएको छ। यस्तो अवस्थामा तपाईँहरू निर्वाचनमा जान डराएको होइन र एक्लै प्रतिस्पर्धामा उत्रिन?
होइन, यसलाई डराएको भन्दैन, यसलाई एउटा त्यस्तो खालको प्रवृत्ति जुन प्रवृत्तिको विरुद्धमा एउटा मुलुकको संविधानवादमाथि विश्वास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास चाहने, सङ्घीयता मार्फत हामीहरूले संरचना गरेको निकायहरूको दीर्घ जीवन सँगसँगै समृद्धिको जुन सपना देखेको छ त्यसलाई जीवन्तता दिने सवालमा विचार नमिलेर पनि, आफ्ना सिद्धान्त र आदर्श नमिलेर पनि यो विषयहरूमा चाहिँ आफ्नो विश्वास व्यक्त गर्ने राजनीतिक पार्टीहरूले अलिक परसम्म जानको निम्ति गरिएको यो यात्रा हो। र त्यसलाई कसरी बुझ्न जरुरी छ भन्दाखेरि अहिले तपाईहरुले भन्नुभएको जस्तै कुन पार्टी कसरी सङ्गठित भयो भन्दाखेरि पनि आज सङ्गठित गठबन्धनको हिसाबले हेर्ने हो भने नेकपा एमाले भित्र जोडिएका धेरै नामहरू साह्रै धेरै सङ्गठित भएर बाहिर आएको। नेकपा एमाले एक्लो छैन, यो कुरो तपाईँ हामीले बुझ्नुपर्दछ, जनतालाई भन्नुपर्दछ। उहाँहरू पनि विभिन्न राजनीतिक पार्टीहरू विभिन्न ठाउँमा अब विश्वासको कुन खडेरीले उहाँहरूलाई सबैतिर जोडिन दिएन, यो उहाँहरूले जवाब दिने कुरा हो। तर जहाँ जहाँ आफ्नो पाएक पर्ने ठाउँमा या आफ्नो सुविधाको निम्ति जुन जुन ठाउँमा जोडिनु भएको छ त्यसले थप अविश्वासको पाटो जनताको बीचमा दिएकै छ। त्यसले गर्दाखेरि गठबन्धन त त्यहाँ पनि छ, तर त्यो गठबन्धन किन सार्वजनिक रूपमा भन्न उहाँहरू हिचकिचाइराख्नु भएको छ त्यो उहाँहरूलाई सोध्नुपर्छ। हामी पनि गठबन्धित छौँ, तर हामीले सगर्व हामीसँग रहेका गठबन्धनहरूलाई हामीहरू साथ साथमा हामीसँगै हिँडेर हामीले गर्वका साथ भनिरहेका छौँ कि एउटा यस्तो प्रवृत्ति जुन प्रवृत्ति तानाशाही ढङ्गबाट प्रस्तुत भयो, एउटा यस्तो प्रवृत्ति जो चाहिँ उग्रवादमा विश्वास गर्दछ, मदेखि मात्रै परिभाषित हुन्छ, हामी भन्ने शब्दलाई विश्वास गर्दैन, त्यस्तो प्रवृत्तिको विरुद्धमा सङ्गठित भएको यो शक्ति हो। त्यसले गर्दाखेरि यसलाई डर र त्राससँग यसलाई जोड्नुभन्दाखेरि पनि, यसलाई डर र त्राससँग जोड्नुभन्दाखेरि पनि अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने कुरा हो भनेर बुझ्न जरुरी हुन्छ।
ठिक छ, यो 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 यसो यसो तपाईँले यसो भन्दै गर्दाखेरि 2074मा तपाईँ यहाँबाट निर्वाचित हुन सक्नु भएको थिएन। त्यति बेला वाम गठबन्धन तपाईँको मुख्य बाधक बन्यो भनेर तपाईँले दाबी गर्दै गर्दाखेरि यसपटक तपाईँसहित नेपाली काङ्ग्रेससहित माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलसँग गठबन्धन गर्दै गर्दा यो पटकको निर्वाचनमा चाहिँ बाजी मार्छु मैले भन्ने आधार चाहिँ के छ तपाईँसँग?
होइन, मैले अघि भने एउटा सबभन्दा ठुलो आधार भनेको हिजो म जुन ढङ्गबाट गठबन्धनको एकीकृत नेकपाको नाममा सङ्गठित भएको वाम गठबन्धनको चाहिँ एउटा संयुक्त शक्तिले मात्रै म हारेको, त्यो बेलामा सिङ्गल उठ्दाखेरि पनि 28,000 क्रस गरेको। अहिले नेकपा माओवादी केन्द्र यो गठबन्धनको चाहिँ एउटा शक्तिशाली साझेदार पार्टीको रूपमा हुनुहुन्छ र त्यो पार्टी फुटेर त्यहाँभित्रका चाहिँ संविधानवादमा लोकतन्त्र त्यसैले त्यही म भन्दैछु।
त्यति बेला त फराकिलो मतान्तरले जित्नु भएको थियो नि उहाँले।
त्यसले गर्दा त्यो पार्टीभित्र त्यो पार्टी स्वयं फुटेर त्यो पार्टीका चाहिँ प्रभावशाली नेताहरू चाहिँ बहिर्गमित त्यहाँ भएको छ र अहिलेको हकमा नेकपा एमाले कमजोर पार्टीको रूपमा थापित भइराखेको बेलामा त्यो बेलामा पनि फराकिलो मत भनेको 10-10.5 हजारको अन्तर हो यो। र अहिले नेकपा, अहिले तपाईँलाई भनौँ, अहिले हामी 15,000 भन्दा बढीको चाहिँ डिफ्रेन्सेसमा हामीहरू अगाडि बढिरहेका छौँ।
तर तपाईँ चित्त नदुखाउनुहोस् है, अहिलेसम्म पाँचौँ पटक प्रतिस्पर्धामा उत्रिँदै गर्दाखेरि एक पटक मात्रै तपाईँलाई जनताले निर्वाचित गरेका छन्।
र
यस आधारले पाँच थरमा तपाईँलाई अलोकप्रिय नेता भन्दाखेरि त कुनै अत्युक्ति नहोला नि, होइन?
होइन, हारेको हिसाबले त्यसो भन्न पनि सकिएला, तर जितेर जानेहरूले के गर्यो भन्ने कुरालाई पनि त अर्थ राख्ला नि। एउटा कुरा आजको मितिमा दुईटा निर्वाचन भयो, तल र माथि दुईटै निर्वाचन क्षेत्र जोडिएर अहिले सङ्घीय निर्वाचन एउटा छ होइन, त्यस कारण प्रदेशमा दुईटा हामीसँग क र ख छ। त्यो बेलामा 1 र 2 नम्बरको चाहिँ दुईटा क्षेत्र हामीसँग थियो, त्यसले गर्दा मैले 2 नम्बर क्षेत्रबाट मैले निर्वाचनमा प्रतिस्पर्धा गरिरहेको हो। र साङ्गठनिक रूपमा यो क्षेत्र हाम्रो त्यतिखेर पनि बलियो हो, तर त्यो क्षेत्रमा तत्कालीन पञ्चायती व्यवस्थाका चाहिँ अत्यन्त प्रभावशाली नेता, अत्यन्तै लोकप्रिय नेता पद्मसुन्दर लाउतीजी त्यहाँनिर हुनुहुन्थ्यो र चाहिँ 46 सालमा तुरुन्तै बहुदल आइसके पछाडि त्यतिखेरको चाहिँ त्यो जुन खालको चाहिँ एउटा आयो हुम त्यो हौ, त्यसले चाहिँ त्यतिखेरको कम्युनिस्टहरू बिचमा जुन खालको चाहिँ एउटा वातावरण सिर्जना गर्यो, त्यसले सिर्जना गरिदिएको परिणाम मात्र थियो त्यो। तर पछिल्लोचोटि
भनेपछि एउटा कारण भनेको यो निर्वाचन क्षेत्र गाभिनो पनि तपाईँको लागि बाधक बन्यो या माछी काँडो भयो, होइन?
होइन, अब त्यो होइन, यो निर्वाचन गाविसपछि
नत्र यही क्षेत्र भए दुईटा क्षेत्र भए तपाईँ निर्वाचित हुन सक्नुहुन्थ्यो।
त्यो होइन, त्यो तपाईँले गलत बुझ्नुभयो,
एउटै क्षेत्र भइसकेपछि तपाईँको प्रभाव गलत भयो यहाँ।
तपाईँलाई मैले के भने भन्दाखेरि त्यतिखेर हार्नको पछाडिको कारणमा त्यो खालको अवस्था थियो होइन, तर त्यो बेलादेखि निरन्तर त्यहाँनिर त्यो क्षेत्रमा काम गर्दै गर्दै राखेर जुन ठाउँमा साङ्गठनिक रूपमा हामी कमजोर थियौँ, 2 नम्बर क्षेत्र आज ख भएको छ, आज त्यो साङ्गठनिक रूपमा सबभन्दा मजबुत आजको मितिमा हामीसँग त्यो क्षेत्र छ। त्यहाँ मैले पनि काम गरेको क्षेत्र हो र सँगसँगै चाहिँ गठबन्धनका साथीहरूले पनि काम गरिरहेको क्षेत्र, त्यसमा चाहिँ नेकपा एमाले कमजोर रहेको अहिलेको अवस्था हो। भनेपछि यो क नम्बर क्षेत्र ऊ बेलामा पनि हाम्रो सबभन्दा बलियो आधार पकड क्षेत्र भएको चाहिँ यो क नम्बर क्षेत्र हो।
त्यसले गर्दाखेरि अहिले यसलाई नै आधार मानेर हामीले चाहिँ चुनावलाई चाहिँ परिणाममा पुर्याउने त्यो खालको हाम्रो बाटो छ।
तपाई संविधान सभा सदस्य बन्ने बाहेक अरू केही उम्मेदवार बन्नु मात्रै भयो, जनप्रतिनिधि त्यसपछि बन्न पनि सक्नु भएन र पाँच थरको विकासका लागि तपाईँले कामै गर्न सक्नु भएन भन्ने आरोप पो छ त। तपाईँकै प्रतिस्पर्धी जो चुनावमा निर्वाचित हुनुभयो 2074 सालको निर्वाचनमा, उहाँले यो 5 वर्षको अवधिमा मैले कैयौँ काम गरेको छु, मैले विकास गरेको छु, मेरो विकासदेखि जनता एकदमै प्रफुल्लित छन्, खुसी छन्, सन्तुष्ट छन्, यो पटकको निर्वाचनमा पनि मैले नै बाजी मार्ने हो भन्नुभएको छ नि हामीसँगकै कुराकानीमा।
त्यो त तपाईँहरू ठ्याक्कै इलाम क्रस गरेर पाँचथरको बोर्डर छिरिसक्दाखेरि उहाँले 22 महिना सञ्चालन गर्नुभएको यो के भन्छ भौतिक यातायात तथा के योजना मन्त्रालय यस्तै यस्तै भन्छ।
उहाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभयो, सहरी विकास मन्त्री बन्नुभयो, त्यति बेला उहाँले बजेट एकदमै यहाँ चाहिँ प्रशस्तै रूपमा खन्याइदिनु भयो।
त्यही मन्त्रालय छ। हो सबै मन्त्रालय।
पाँच थरमा विकासै विकास भएको छ, नत्र विकास हुन सक्दैन थियो, यतिको पनि हुन सक्दैन थियो, मैले सुधार गरेको हो पाँच थरमा भन्नुभएको छ उहाँले।
त्यही त तपाईँहरूले महसुस गर्नुभयो होला नि त बाटोघाटोको हालत के छ। अहिले तपाईँलाई म भनौँ, अब मैले यसो तपाईँले सोधिहाल्नुभयो, मलाई त साह्रै धेरै उहाँहरूले के गर्यो गरेन भन्ने कुराकोमा मैले भन्ने मलाई त्यति रहर थिएन, किनभने पाँचथरे जनताहरूले त्यो कुरा महसुस गरिसक्नु भएको छ। यहाँनिर सबभन्दा ठुलो बाटोघाटोसँगै उहाँलाई धेरै कुराको कुरा छोडिदिनुहोस्, उहाँले के गर्नुभयो के गर्नु भएनतिर म जान चाहन्न, तर उहाँहरूले पाएको मन्त्रालय जसले ठ्याक्कै सम्बोधन गर्न सक्ने चाहिने यो चाहिँ सडक पूर्वाधारका कुराहरू थियो, त्यसलाई त काहीँ न काहीँ सम्बोधन गर्न सक्न पर्दथ्यो, त्यसो हुन सकेन। जस्तो तपाईँले सुन्नुभएको होला, राँके रवि 6 नम्बर बुधबारे भेडेटारसम्मको त्यो हाम्रो त्यो तल्लो क्षेत्रको त्यो जीवन रेखा जस्तो हो त्यो बाटो।
विकासमा पछाडि पर्यो भन्दै गर्दाखेरि यदि तपाईँ निर्वाचित भएर जानुभयो भने तपाईँसँग यो पाँच थर बनाउने खाका र एजेन्डाहरू के के छन्? 1 2 3।
अब यो खाका हामीसँग साह्रै धेरै छ, किन भन्दाखेरि हाम्रा सपनाहरू साह्रै धेरै वर्ष अगाडिदेखि यो चाहिँ सत्यमा रूपान्तरित हुन सकेको छैन। यद्यपि हाम्रा अग्रजहरूले कोसिस गर्नुभएको छ। अब यसमा मैले तपाईँलाई एउटा कुरा म भनौँ, पाँचथर जिल्लाको मुटुको रूपमा रहेको फिदिम नगरपालिका हाम्रो एउटा नगरपालिका छ र त्यसको ऐतिहासिकता तपाईँहरू बस्दाखेरि पनि धेरै कुरा धेरै पाटोबाट थाहा पाउनुभयो होला। त्यो फिदिम नगरपालिका अहिले बिस्तारै, अब यो शब्द त म प्रयोग गर्न चाहन्न थिएँ, यद्यपि मैले भन्नुपर्छ, त्यो मृत सहर हुन्छ कि भन्ने डर हामीलाई लागिराखेको छ। त्यो कसरी भन्दाखेरि अहिले यो तम्बर करिडोरले जुन सम्भाव्यताको विशाल आकार
त्यही त पाँच थरलाई बत्ती मुनिको अँध्यारो जिल्ला भन्छन्, तर तपाईँहरू यहाँको विकासको लागि ध्यानै दिनुहुन्न।
जुन सुन्नु न, यसरी बिचमा तपाईँ बोल्नुभयो भने त अर्थ भएन नि। जस्तो तम्बर करिडोरले जुन विशाल सम्भावनाहरू चाहिँ को ढोका खोलिदिएको छ, जसले चाहिँ सोझै चाहिँ यही बाटो भएर चाहिँ तम्बर करिडोर चाहिँ चाइनाको सिमानासम्म पुग्दछ, त्यो बाटोले जुन विकासको सम्भावना चाहिँ विशाल रूपमा चाहिँ खोलिदिएको छ, सँगसँगै त्यो बाटोले फिदिम नगरपालिकामा चाहिँ फेरि सोझै फिदिम नगरपालिकामा आउन चाहने आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ फेरि सोझै त्यो बाटोले सिधै धरानतिर, सुनसरी, मोरङतिर पुर्याउने खालको अवस्था पनि छ। त्यसले गर्दाखेरि आज सोझै यहाँबाट फिदिम बास बस्दै जाने सङ्ख्याहरू कम हुँदाखेरि भोलि आर्थिक रूपमा सम्भावना बोक्दै गरेको फिदिम सहर चाहिँ त्यो आर्थिक न्यून भएर त्यसले उत्पन्न गराउने जुन खालको चाहिँ एउटा कम्पन छ, त्यो चाहिँ साह्रै ठुलो, त्यसले चाहिँ एउटा आर्थिक रूपमा चाहिँ एउटा चाहिँ त्यस्तो खालको अवस्था सिर्जना गर्छ कि भनेर अहिले हामीहरूले मैले के सोचिराखेको छु भन्दाखेरि यो तम्बर करिडोरले खोलेको विशाल सम्भावनाभित्र, विकासको सम्भावनाभित्र फिदिम नगरपालिकामा यो बाटोबाट चाहिँ चाइनाको बोर्डरसम्म पुगेर फर्किने बाह्य र आन्तरिक पर्यटकहरूलाई फिदिमसम्म ल्याइ पुर्याउनका निम्ति, फिदिममा चाहिँ उहाँहरूलाई एक दिन बस्नै पर्ने बाध्यात्मक अवस्था सिर्जना गर्नका निम्ति आकर्षक त्यहाँनिर चाहिँ फिदिमलाई व्यवस्थित गर्ने हाम्रा सपनाहरू छ। त्यो सपना के हुन सक्दछ भन्दाखेरि एउटा तपाईँले फिदिमबाट देख्नुभयो होला, पारिपट्टि एउटा ठुलो महावीर भन्ने चाहिँ भिर छ, त्यसमा रक क्लाइम्बिङ, त्यो हामीले त्यो सपना देखेका छौँ। त्यसो गर्न सकियो भने त्यसको निम्ति चाहिँ हाम्रा चाहिँ आन्तरिक र बाह्य पर्यटक आउन सक्दछ। अर्को चाहिँ तपाईँहरूले मलाई भन्न दिनु, सबै छ, सबै छ, सुन्नुहोस्, त्यसैले सुन्नु न, त्यसैले म भन्दैछु।
पाँच थरमा चिया, कफी पर्यटनको सम्भावना छ होइन, यसलाई चाहिँ तपाईँले बनाउने योजना के छ? यसलाई व्यापक रूपमा बनाउने योजना।
त्यसैले फिदिम सबभन्दा पहिला मैले फिदिमको कुरा गरेँ, 1 2 3 भनेर म भनिराखेको छु। त्यस पछाडि यही तम्बर करिडोरमा हामीहरूले राफ्टिङको तपाईँहरूले अब अहिले यो अहिले उचित अब मौसम हो, राफ्टिङलाई थप व्यवस्थित जो सुरु भएको छ यसलाई थप व्यवस्थित गर्नका निम्ति हामीले एउटा सपना देखेका छौँ। त्यस मार्फत पनि फिदिममा हाम्रा चाहिँ बाह्य र आन्तरिक पर्यटकलाई यहाँ रोक्न चाहन्छौँ। र बन्जी जम्पको एउटा हाम्रो परिकल्पना छ, यो चाहिँ पाँचथर र चाहिँ तपाईँको तेह्रथुमको कुनै एउटा चाहिँ ठाउँ हेरिकन हामी त्यो गर्न चाहन्छौँ। अर्को कुरो के भन्दाखेरि यहाँनिर धेरै मठ मन्दिरहरू छ, जस्तो चाहिँ बुद्ध पार्क छ, माथि हाम्रो सुमालुङ मन्दिर छ, माथि लभरेकुटी छ, त्यहाँ माथि सिलौटी डाँडा छ होइन। र सँगसँगै चाहिँ यही भित्र चाहिँ हामीहरूले एउटा मान्छेहरूलाई यो साहसिक पदयात्राको सम्भावना हुन्छ यहाँनिर, त्यसको निम्ति पनि हाम्रा सपनाहरू छ। र सँगसँगै अझ र तपाईँले नै अघि भन्नुभएको जस्तै
ठिक छ, तपाईँहरूले गठबन्धन एकैछिन पर्खनुहोस्, तपाईँहरूले गठबन्धन बनाएर यहाँ पनि गठबन्धन गर्नुभएको छ, तर गठबन्धनभित्रै गडबड भइरहेछ भन्छन् क्या।
एकदम एकदम
यहाँ चाहिँ एकीकृत समाजवादीलाई तपाईँहरूले जुन प्रदेशमा दिनुभएको छ त्यहाँ कङ्ग्रेसबाट विद्रोही उम्मेदवार उठाउनु भएको छ, तपाईँहरूको निर्देशनमा विद्रोही उम्मेदवार उठाउन लाउनु भएको हो या के हो?
त्यो गलत कुरा हो। अहिले हामीले अस्ति पनि भनिसक्यौँ, हाम्रो गठबन्धनभित्र साथीहरूसँग सरसल्लाह हाम्रो भइसकेको छ। दुवैतिर किन असन्तुष्टिहरू हुन्छन्, तर दुवैतिरको असन्तुष्टि पनि एकतिरबाट चाहिँ विड्र भइसकेको छ, अर्को चाहिँ आउँदा आउँदैखेरि उहाँलाई होइन, उहाँ आउँदा उम्मेदवारी फिर्ता लिनु त समय गइसक्यो नि, समय गइसक्यो।
उहाँले उम्मेदवारी फिर्ता लिनुहुन्छ?
तर हामीले के भनिराखेका छौँ भन्दाखेरि उहाँले निर्वाचनको चिन्ह लिन पनि निर्वाचन कार्यालयले तय गरेको समयमा उहाँ आफू जानु भएन, हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँले चाहिँ यो निर्वाचनमा आफूलाई प्रस्तुत गराउने सवालमा एग्रेसिभली नजाने, प्रचार नगर्ने उहाँले भनिसक्नु भएको छ र उहाँ नियमित हाम्रो सम्पर्कमा हुनुहुन्छ। र सँगसँगै के भन्दाखेरि उहाँले यो समयको त्यो तकाजा नमिल्दाखेरि, जस्तो 1 बजे, यो त सधैँ 5 बजीसम्म हुन्थ्यो, योचोटि त हामीलाई पनि गाह्रो भयो, 5 बजी सधैँ हामीलाई पनि त्यस्तो लागेको थियो। तर सुन्नुहोस्, मैले तपाईँले भनेकै कुरामा आएँ, अहिले जुन खालको चाहिँ हावा फिजाइनु खोजिएको छ कि देख्दाखेरि त्यो खालको अवस्था देखे तापनि अहिले हाम्रो गठबन्धनभित्र त्यो कुराले त्यत्रो ठुलो माइने राखेको छैन। किन भन्दाखेरि उहाँहरू सबै उहाँ जुन गाउँपालिकाबाट चाहिँ बिलोङ गर्नुहुन्छ त्यो गाउँपालिकामा चाहिँ सबै साथीहरू उहाँसँगै सरसल्लाह गरिकन गठबन्धनलाई विजय गराउनको यो अभियानमा लागिसक्नु भएको अवस्था छ। त्यसले म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँको यो टिभीले यो कुरा उठाइदिनु भयो। आज गठबन्धनभित्र त्यो खालको अवस्था देखिएको त्यस्तो अवस्था छैन, गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो।
तर पाँच थरको गठबन्धनमा यो गोलमाल अवस्था छ र यो गठबन्धनकै कारणले चुनाव हार्दै हुनुहुन्छ तपाईँले भन्ने समेत टीका टिप्पणी भइरहेछ बाहिर।
गठबन्धनको कारणले चुनाव हार्ने होइन, गठबन्धनको कारणले त सबभन्दा बढी भोट ल्याएर हामीहरू चुनाव जितिरहेका छौँ। तपाईँले यसलाई ठ्याक्कै 5 गते पछाडि, मङ्सिर 5 गते पछाडिको परिणाममा फेरि आउनु होला, फेरि यहीँ बसौँला, त्यतिखेर कुरा गरौँला।
त्यसो भए यसपटक मङ्सिर 4 पछि तपाईँको संसद जाने सपना पुरा हुन्छ?
हेर्नुहोस्, संसद जाने मात्रै सपना होइन, यो संसदभित्र पुगेर जिल्लालाई समृद्धितर्फ लैजाने यो हाम्रो सपना हो। तपाईँलाई मैले अघि भने यो मध्य पहाडी लोक हो, हामीले यहाँनिर भने यो याङवरक गाउँपालिका हो। यो याङवरक गाउँपालिकाभित्र मैले कार्यक्रमको सुरुवात गरेर यहाँ हिँड्दै गर्दाखेरि मैले धेरै कुराहरू मेरो आफ्नो सार्वजनिक सञ्जाल मार्फत चाहिँ व्यक्त गरेको छु। कृपा गरेर त्यो सार्वजनिक सञ्जाल दाजुभाइ दिदीबहिनीहरूले हेरिदिउन्, त्यहाँ मेरा प्रतिबद्धताहरू छ। एउटै कुरा मात्रै म तपाईँलाई भनौँ, यो चियो भन्ज्याङबाट सुरु भएको यो मध्य पहाडी लोकमार्ग, त्यो चियो भन्ज्याङलाई कम्तीमा पनि पशुपति नगर जस्तो, इलामको पशुपति नगर नाका त्यो जस्तो मात्रै बनाउन सकियो भने पनि त्यो बाटो समृद्धि र चाहिँ दुई देश बिचको चाहिँ एउटा चाहिँ आपसी सद्भावपूर्ण यात्राहरू, चाहे त्यो विकासको नाममा होस्, समृद्धिको नाममा होस्, यी सबैलाई पुरा गर्दाखेरि देखिने याङवरकको सुन्दर सपना हामीसँग भएको हो।
ठिक छ, तपाईँले यसो भनिरहँदाखेरि म संसद प्रवेश गर्नलाई मलाई कसैले रोक्न सक्दैन भनिरहँदाखेरि तपाईँको प्रतिस्पर्धी बसन्त कुमार नेम्वाङ अहिलेसम्म 3 पटक चुनाव लड्नु भएको छ, उहाँ 3 पटक निर्वाचित हुनुभएको छ, 48मा, 56मा, 74मा।
त्यो 74
5 पटकमा एक पटक मात्रै सफल हुनुभयो, 4 पटक असफल हुनुभएको छ।
5 पटक योचोटि म चुनाव लड्दैछु, योचोटि 5 पटक हो, योचोटि तीनचोटि भन्नु न।
भनेपछि अब यो पटक पनि, यो पटक मैले जोड्दैछु, यो पटक सांसद बनेर मन्त्री बन्ने सपना छ तपाईँको, त्यो पुरा हुन्छ? मन्त्री बन्नुहुन्छ तपाईँ?
एकदम म तपाईँलाई पहिलाको जवाबबाट सुरु गरौँ। तीनचोटि मेरो निकटतम प्रतिद्वन्द्वी हामी रहिराखेका छौँ, हाम्रो सम्बन्ध राम्रो छ। तपाईँहरूले कसरी यो बोल्दै तपाईँहरूले बिगार्नुहुन्छ कहिलेकाहीँ। तपाईँले भन्नुभयो 64देखि 74 भन्नुभयो नि होइन, तीनचोटिमा त्यो 10 वर्ष उहाँ कहाँ हुनुहुन्थ्यो सोध्नु भएको छ? त्यो 10 वर्ष मुलुक, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अरे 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 होइन, म त्यसैले धेरै नखोदल्नुहोस् भने त्यसै त उहाँले भन्नुभयो नि, सुन्नु न, हो मैले कहाँ होइन भने त।
उहाँ पार्टी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो रे, उहाँ जिल्लामा सक्रिय हुनुहुन्थ्यो? हामीलाई त्यसै भनिरहनु भएको छ उहाँले, म जिल्लाको विकासमै म केन्द्रित थिएँ।
त्यसैले एकचोटि राम्रै गरी त्यो 10 वर्ष भनेको त्यो 10 वर्षको काल नि साँच्चै यो मुलुक रगतको आलमा डुबेको काल हो। जनता मरिरहेको थियो, हतियार बन्द जङ्गलभित्र लडेका एउटा नेपाली जनताहरू थिए, अर्कोतिर तिनै नेपाली जनताहरू सेना र प्रहरीको रूपमा रहेथे। मुलुकमा कुन बेला के हुन्छ थाहा थिएन। त्यो 64 र 74को बिचको 10 वर्ष उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँले पहिला त जित्नुभयो, दुईचोटि लगालग जित्नुभयो, बधाई छ, हामीले कहिले उहाँको जितमा प्रश्न पनि उठाएन। तर मुलुकलाई अप्ठ्यारो परेको बेलामा जनताले राति उठे बिहान उठेर बेलुकी घर फर्किन पाउँछु कि पाउँदिनँ भनेर सशङ्कित हुने बेलामा उहाँ कहाँ हुनुहुन्थ्यो? एकचोटि सोधिदिनु होला कृपा गरेर, या कुनै पनि राजनीतिक पार्टीलाई पाँच थरको कुनै पनि डाँडामा उभिएर सोधिदिनु होला, त्यो 10 वर्ष उहाँ कहाँ हुनुहुन्थ्यो? जहाँसम्म तपाईँले हार र जितको कथा गर्नुभयो, मैले अघि भने जीवन राजनीति हार र जितले परिभाषित गर्ने हो भने हामी त यहीँ छौँ।
यो 10 वर्ष तपाईँ यहीँ हुनुहुन्थ्यो र सक्रिय हुनुहुन्थ्यो भने त तपाईँले चुनाव जितिहाल्नुहुन्थ्यो नि 74 सालमा।
हौ, त्यसैले त हामी लागिरहेका छौँ नि। अब त्यो समय आयो, अब त्यो समय आयो। त्यतिखेर मैले भने नि, त्यो बेलाको दुईटा क्षेत्र थियो, उहाँ यो क्षेत्रबाट लड्या। तपाईँले यो भूगोल जान्नुपर्दछ, जानेर प्रश्न सोद्धा राम्रै हुन्छ। यद्यपि हारेको मैले तत्कालीन नेकपा एमालेसँगै हो तल एकचोटि तत्कालीन हाम्रा नेतै हुनुहुन्छ उहाँ, पुरानो नेता। आज सोध्नु होला उहाँ गुमनाम किन हुनुहुन्छ, उहाँलाई नै सोध्नु होला नि, होइन? उहाँसँग हारियो नेकपा एमालेसँग। एकचोटि पदम सुन्दर लाउतीजी जो हाम्रो सिनियर लिडर हुनुहुन्छ, यो जिल्लाको नेता हुनुहुन्छ, राप्रपाको नेता हुनुहुन्छ, उहाँसँग चुनाव हारियो, होइन? तर मैले हारेर राजनीति सकिने र थापित हुने जितेर भन्ने त हुँदैन होला। तर यो जिल्लामा हामी निरन्तर छौँ। हाम्रो चाहिँ कपाल फुलेको छ। आज जनताले हामीहरूलाई अम्ली ठड्याएर गलत गरिस् कहिले पनि भन्नुभएको छैन। मात्रै खालि सङ्ख्यात्मक रूपमा हामी हारेका छौँ।
अहिलेसम्म तपाईँलाई देउबाले विश्वासै गर्नु भएन पार्टीभित्र, त्यस कारणले तपाईँ मन्त्री पनि बन्न सक्नु भएन। अब यसपटकको सपना चाहिँ तपाईँले पुरा हुन्छ भन्दै गर्दाखेरि तर बसन्त कुमार नेम्वाङले के भन्नुभएको छ भने फेरि पनि हाम्रै नेतृत्वमा सरकार बन्छ र म मन्त्री बन्छु र विकास गर्छु भन्नुभएको छ उहाँले। फेरि पनि विकासको यहाँ चाहिँ बहारै छाउनुहुन्छ अरे उहाँले।
होइन, त्यो त अब उहाँले एउटा उम्मेदवारले मैले छाउँदिनँ, जित्दिनँ, हार्छु भनेर त भन्दैनन्, होइन? उहाँलाई त मेरो शुभकामनै छ, होइन? उहाँले चाहिँ नि मैले यो यो काम गरेँ भन्ने फेरिस्त लिएर जनताको अगाडि जाने उहाँको पनि अधिकार हो, हाम्रो पनि अधिकार हो। र हामी हिजोको मितिबाट गइरहेका छौँ र जनता बिस्तारै बिस्तारै सचेत भएर आउनुभएको छ। र यो चोटि तपाईँले हेरिराख्नुहोला, तपाईँहरूले परिकल्पना गरेको भन्दा बढी फरकको परिणामहरू आइरहेको छ। त्यो जनताले व्यक्त गरेको आक्रोश पनि हो जो आजको मितिमा मङ्सिर 4 गते उहाँहरूले भन्नुहुन्छ, त्यो तपाईँहरूले देख्नुहुन्छ।
त्यसो भए मङ्सिर 4 गते यो गठबन्धनले जित्छ, सबै ठाउँमा गठबन्धनको बहुमत आउँछ।
जहाँसम्म तपाईँले चाहिँ सरकार गठनको कुरा गर्नुभयो, होइन, त्यो म त्यो ठाउँमा आएँ, म त्यो ठाउँमा आउँदैछु। जहाँसम्म तपाईँले भनिराख्नु भएको छ कि भोलि सत्तामा फेरि हामी पुग्छौँ, मन्त्री हामीले बनाउँछौँ भनेर, यो त उहाँहरूले भनिराख्नु भएको छ, होइन? त्यो भन्न त त्यो त राजनीतिक गर्ने मान्छेले त्यो नगर्ने भन्ने कुरो भएन। तर आज म तपाईँलाई भनौँ, आज जुन गठबन्धनको सरकार जुन प्रवृत्ति र पात्रको अराजक सोचबाट त्यसको परिणामको रूपमा बनेको यो गठबन्धन सरकारले यो निर्वाचन सम्पन्न गर्न लागिरहेको छ, तपाईँलाई भनौँ भोलि यही गठबन्धनको सरकार प्रदेशमा पनि बन्छ, सङ्घमा पनि बन्छ र त्यसको कास्टिङ स्थानीय निर्वाचनमा देशैभरि गठबन्धनका चाहिँ दलहरू चाहिँ सङ्गठित भएर व्यक्त गरेको, जनताले त्यो गठबन्धनभित्र व्यक्त गरेको विश्वासको परिणाम स्थानीय निकायलाई तपाईँले हेर्दा हुन्छ।
तपाईँ काङ्ग्रेसको केन्द्रीय नेता हुनुहुन्छ, सहमहामन्त्री, यस हिसाबले बताइदिनुहोस् कि चुनावपछि प्रधानमन्त्रीको देउबा कि प्रचण्ड कि गठबन्धनभित्र बाँडफाँड कसरी भइरहेछ, शक्ति बाँडफाँड?
त्यसले गर्दाखेरि म एउटा कुरा तपाईँलाई प्रेमपूर्वकै भन्न चाहन्छु, म कम्तीमा पनि आजको मितिमा श्रद्धेय नेकपा एमालेको नेता केपी ओलीजी चाहिँ म होइन, उहाँ हाम्रो लागि श्रद्धेय नै हुनुहुन्छ कि यहाँबाट चाहिँ तोकुङ फल्ना ढिस्काना हुन्छ। म लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक कार्यकर्ता हुँ र लोकतान्त्रिक पार्टीभित्र केही प्रक्रियाहरू हुन्छन्। यो प्रणालीभित्र तपाईँ बसेर प्रधानमन्त्री बन्ने सपना देख्नुहुन्छ भने यो प्रणालीभित्र केही प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रिया पुरा गरिसके पछाडि संसदीय दलको रूपमा संसदभित्र छिरेका सांसदहरूले मलाई नै रोज्यो, संसदीय दलको नेता रोज्यो भने म पनि प्रधानमन्त्री हो, म पनि प्रधानमन्त्रीको उम्मेद्वार हो।
त्यसमा चुनावपछि तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
त्यसले गर्दाखेरि प्रत्येक सांसदको प्रधानमन्त्री हुने सम्भावना हुन्छ। कस्तो मलाई मात्रै भन्नुहुन्छ, हरेक सांसदको, किनभने सांसद नै हो योग्यता प्रधानमन्त्री बन्नका लागि। मैले भन्न खोजेको के भन्दाखेरि सुन्नु न,
पार्टीभित्र शेरबहादुर देउबा, आर्जु राणा देउबा, गगन थापा लगायतका नेताहरू प्रधानमन्त्री बन्नको लागि एकदमै लालायित हुनुहुन्छ, फेरि पनि प्रधानमन्त्री चाहिँ उहाँहरू नै हो भनेर आफूले आफूलाई उद्घोष गरिरहनु भएको छ।
त्यही त म भनिराखेको छु कि सबैले प्रक्रियामा आउनुपर्छ, सबैले प्रक्रियामा आउनुपर्छ। त्यसैले भने लालायित हुन त अब उहाँ सबैलाई लालायित नभनौँ यसलाई, किनभने गठबन्धनभित्र रहेको सत्ता चलाउँदाखेरि पीएमको चाहिँ पीएम एकजना हुनैपर्छ। यसलाई लोभ लालचासँग गाँस्नुभन्दा पनि यो प्रक्रियाले तय गर्ने कुरा हो। तर त्यहाँसम्म पुग्नका निम्ति प्रत्येक पार्टीको आफ्ना प्रक्रियाहरू हुन्छन् भनेको त्यो प्रक्रियाभित्र मलाई मान्यो भने तपाईँले नै भन्न सक्नुहुन्न नि त। या त्यस्तै कसैलाई पनि पार्टीभित्रको प्रक्रियाले संसदीय दलको नेतामा चुन्छ भनेपछि त्यो संसदीय दलको नेता पार्टीभित्रको प्रधानमन्त्रीको क्यान्डिडेट बन्छ। र हामी गठबन्धित दलभित्रको साझेदार पार्टीहरू हौँ। गठबन्धनभित्र रहेर शीर्ष नेतृत्वहरूको बीच या चाहिँ हाम्रो गठबन्धनभित्र रहेको हाम्रो यो पदाधिकारीको लेभलबाट या चाहिँ नेताहरूको लेभलबाट हामीले गठबन्धनभित्र यो नेता भनेर तय गर्छौँ भने ऊ पनि बन्न सक्नुहुन्छ।
नेकपा एमाले त तपाईँले अहिले भन्नुभयो, नेकपा एमाले त प्रधानमन्त्री तय गरिसक्यो, प्रधानमन्त्रीको क्यान्डिडेटै तय गरिसक्यो, पार्टी अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हो भनेर। तपाईँहरूले अहिलेसम्म किन प्रधानमन्त्री तोक्न सक्नु भएन?
होइन, त्यो भने नि उहाँले त यो फल्ना यति 3 ठाउँमा फल्नासँग एकता गर्ने, यति 14 ठाउँमा फल्नासँग गर्ने, फल्ना ठाउँमा फल्ना उठ, फल्ना ठाउँको यस कारणले नउठ, यो मात्रै निर्विरोध कसरी सिफारिस भयो नेकपा एमालेमा भन्ने पनि त निर्णय गर्नुहुन्छ नि। किनभने उहाँ एकल सरकार हुनुहुन्छ, उहाँ नेकपा एमालेको, उहाँलाई जे पनि निर्णय गर्ने अधिकार छ र उहाँको निर्णय प्रक्रियाभित्र कुनै पनि नेकपा एमालेको नेताहरूले असहमति जनाउने अधिकार उहाँहरूलाई छैन। जसले असहमति जनायो, असहमति जनाउने भने त 10 भैयाका नाममा पनि विस्थापित भएको छ। त्यहाँभित्र रहेका भीम रावल लगायत धेरै साथीहरू विस्थापित हुनुभएको छ। घनश्याम सुन्नु मैले भने
तर यो बीचमा तपाईहरुले काम गर्न सक्नु भएन, सरकारको नेतृत्व गर्न पाउँदाखेरि यो बीचमा देउबा असफल हुनुभयो, यो सरकार असफल भयो, त्यस कारणले पनि अब नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ भनिरहेछन् उहाँले।
अच्छा, सफलताको परिभाषा के हो? मैले जान्न खोजेको सफलता भनेको यो हो कि 2/3 बहुमत प्राप्त गरेको राजनीतिक पार्टी एकीकृत नेकपाको नाममा जनताको 2/3 मेजोरिटीको त्यो बलमाथि उभिएको सरकार 3.5 वर्ष पुग्न नपाउँदैखेरि तहस नहस हुनु, संविधान भड्खालोमा पर्नु, सङ्घीयता धरापमा पर्नु, लोकतान्त्रिक गणतन्त्र फेरि फर्किएर तिनै पुरा परम्परागत ढङ्गबाट अगाडि बढ्ने दिशातर्फ उन्मुख हुनु, यो सफलता हो। कोभिडको बेलामा करोडौँ करोड रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने, जनताको निम्ति आएको स्वास्थ्य सामग्रीमा कमिसन खानु, त्यो सफलता हो। यदि यसो हो भने, त्यो सफलता हो भने त्यस्तो खालको सफलता हामीलाई चाहिएको छैन। एक दोस्रो कुरो, आजको यो सरकारलाई तपाईँले सफलता र असफलताको कसीमा तपाईँले घोटेर हेरिराख्नु भएको छ भनेपछि सरकारको रूपमा जनतालाई भन्ने अधिकार छ। तर कम्तीमा पनि म मिडियालाई म के भन्न चाहन्छु भने सुन्नुहोस्, म कम्तीमा पनि मिडियालाई म के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि यो सरकारले स्थानीय निर्वाचन गराएर जनतालाई समृद्धिको पाटोसँग जोड्ने कोसिस गरेको छ।
सरकार विवादित भयो नि त पछिल्लो मुद्दाहरूमा, पछिल्लो प्रकरणहरूमा।
तपाईँले यो बिचमा हेर्नुभयो भने झन्डै झन्डै मेची महाकाली यात्राको नाममा सुरु गरिएको तत्कालीन अभियानहरूले मुलुकलाई खण्डीकृत गर्दै गरेको अवस्था थियो। त्यतिखेर पनि स्थानीय निकायको निर्वाचन यही सरकारले, यो सरकारले भन्दा पनि शेरबहादुर देउवाजीको नेतृत्वमा र पछिल्लोचोटि पनि मुलुकमा अविश्वासका खाडलहरू झन्झन गहिरो हुँदै गरेको बेलामा यो गठबन्धनको सरकारले स्थानीय निर्वाचन सम्पन्न गराएर कम्तीमा पनि जनता र जनप्रतिनिधिको रूपमा एउटा जोडिने मेलो मेसो तयार गर्यो भनेपछि अहिले प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गराउने अभियान अब सम्पन्न हुँदैछ। यसले कम्तीमा पनि संविधानलाई जोगाउँदैछ, हामीले प्राप्त गरेको उपलब्धिहरूलाई जोगाउँदैछ र सँगसँगै विकास निर्माणसम्म पुग्ने जोसुकैले जितेर आउन् होइन, अहिले चाहिँ नि उहाँले नै जितेर आउनु होला, अन्य कुनै राजनीतिक पार्टीले जितेर आउनु होला, तर जितेर आउनका निम्ति, जित्नका निम्ति लडिने चुनावहरूको आधार तय गर्ने त फेरि यही सरकारले तय गर्यो
ठिक छ, त्यसो भए चुनावपछि यो गठबन्धनको बहुमत आउँछ कि काङ्ग्रेस एक्लैको बहुमत आउँछ?
होइन। हामी नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो दलको रूपमा, बहुमत पार्टीको रूपमा हामीहरू आउँछौँ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ र सँगसँगै त्यसो हुन सकेन भने पनि हामी गठबन्धनको दलभित्र उभिएर हामी सबभन्दा ठुलो गठबन्धनको दलको रूपमा हामी निश्चित रूपमा स्थापित हुन्छौँ। र अहिलेको हाम्रो अभियान छ, जुन खालको सिट बाँडफाँडहरूले गरेर बसेर गर्नुभएको छ, यसमा हामीहरूले कम्तीमा पनि हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू हाम्रै हातमा रहेको कुरा छ। अहिले हामी त्यो यो आधारमा र अहिले सिट बाँडफाँड भइसके पछाडि जुन खालको रुझान नेपाली कङ्ग्रेसभित्र देखिएको छ र नेताहरूको बिचको व्यवस्थापन जुन चाहिँ नै अत्यन्त प्रेमपूर्वक भएको छ, यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि र योभन्दा अगाडि जे जस्ता परिणाम आयो अरूलाई दोष दिने भन्दा पनि हाम्रै कारणले भएको थियो। आज हाम्रा व्यवस्थापन भएको छ, त्यसले पनि देखाउँछ कि चाहिँ नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ।
धन्यवाद, शुभकामना।
हस्, धन्यवाद, धन्यवाद मित्र।